किन मनाइन्छ हजुर, थाहा छ? कहिलेदेखि सुरु भयो तिज मनाउनलाई? तिजको अर्को नाम हो हरितालिका। के नाम हो? हरितालिका तिज। हरित यानि हरण गर्नु, आलिका यानि सखी। जब माता पार्वतीले भगवान भोलेनाथलाई पति रूपमा प्राप्त गर्न सकौं भनेर व्रत राख्न लाग्नुभयो। अब भोलेनाथ जटाधारी कैलाशमा बस्ने, सायद भोलि मसँग विवाह नगर्नु होला भन्ने डर भयो। तब आफ्नै सखीहरूले हरण गरेर वनमा लगेर तपस्या गरेर, यस्तो कठोर तपस्या जुन तपस्या पानी पनि नपिकन पति रूपमा प्राप्त गर्न सकौं भनेर राखिएको व्रत यो हरितालिका तिज। त्यो परम्परा जो गौरी माताले अपनाउँदै हुनुहुन्थ्यो, त्यही परम्परा आज हामी पनि अपनाइरहेका छौँ। हाम्रा हरेक चाड पर्व, हाम्रा हरेक आइरहेका रीतिरिवाजहरू भगवानसँग कहीँ न कहीँ सनातन संस्कृति, त्यो परम्परा सत्ययुगदेखि जोडिएर आएको छ। किन भोले बाबा जस्तो पति मिलोस् व्रत राख्नुहुन्छ, पानी पनि नपिकन। अब पर्सि हरितालिका तिज आउँदैछ, पानी नपिकन व्रत राख्नुहुन्छ। किन? किन राम जस्तो पति भन्नु भएन? किन नारायण जस्तो पति भन्नु भएन? किन कृष्ण जस्तो पति भन्नु भएन? किन भोलेनाथ जस्तो पति हामीलाई मिलोस् भन्नुहुन्छ थाहा छ? भगवान भोलेनाथ जसले आफ्नो पत्नीलाई काखमा राख्नुहुन्छ। हजुर, भगवानले भन्नु न, उसले त्यसले मलाई के भन्छ, त्यसले मलाई के भन्ला, पत्नीलाई सम्मान। भोलेनाथ आफ्नी पत्नी जो अर्धाङ्गिनी काखमा स्थान दिनुहुन्छ।